सबैजनालाई।
जय मसीह।
हाम्रो समय भइसकेको छ वचनको। अहिलेसम्म हामी जे जति गऱ्यौँ परमप्रभु परमेश्वरलाई महिमा होस्। र विशेष गरी आज परमेश्वरको जीवित वचनलाई हामी सुन्न गइरहेछौँ। को को तयारी हुनुहुन्छ प्रभुको वचन सुन्नलाई?
तयारी छौँ।
हामी सबैजना तयारी छौँ। म पनि तयारी छु, किनभने म वचन कसैको लागि बोल्ने मात्रै होइन, मेरो लागि पनि हो।
आमेन।
अनि जब म वचन बोल्दै गर्दा यो वचनले मेरो जीवनमा काम गरेन भने अनि म व्यर्थै हुन्छ मैले वचनहरू बोलेको, किनभने म वचन कसैको लागि प्रिपेयर गरेको होइन, तर परमेश्वरको महिमाको लागि हो। हालेलुया, आमेन। हुन्छ, हामी प्रभुको वचनमा हामी सिधै जानेछौँ। मैले अस्ति मेरो वचनको भार पाउनुसाथ मैले कन्फ्युज भएँ। म कन्फ्युज होइन, एउटा के सोचाइमा परेँ म। मलाई भित्र आत्माबाट भन्छ अनुशासनको विषयमा प्रिपेयर गर्नु भन्छ मलाई भित्र आत्माबाट। तर म शरीरमा चाहिँ भन्छु म सक्दिनँ, अनुशासनको विषयमा त मण्डलीमा वचन बाँड्न म सक्दिनँ भन्छु हो। अनि त्यति गर्दा गर्दै गर्दा गर्दै आइतबार पनि बेलुका पनि बित्यो। अनि सोमबार भयो, बाइबल खोलेर हेर्छु, अनि फेरि पनि भित्रबाट अनुशासनको विषयमा मेरो आत्मा भित्रबाट मलाई अगुवाई हुन्छ भित्रबाट। तर फेरि म शरीरबाट भन्छु म त अनुशासनको विषयमा म सक्दिनँ वचन बाँड्नु, यो एकदमै गाह्रो छ। त्यति गर्दा गर्दै सोमबार पनि बित्यो, अनि फेरि मङ्गलबार पनि बित्यो, बुधबार पनि बित्यो। अनि म मेरो श्रीमतीलाई भने यस्तो यस्तो भइरहेछ। अनि उसले भन्यो प्रार्थना गर्नुहोस्, प्रार्थना गर्नुहोस् भनेर। अनि उसले पनि प्रार्थना गरिदियो। अनि अनुशासनको विषयमा मैले वचन तयार पारेको छु, सायद मैले यो बोल्न ठिक छ अथवा उचित छ कि छैन मण्डलीमा। म आफैलाई सोधेँ के मैले अनुशासनको विषयमा मण्डलीमा वचन बोल्नु सही छ कि छैन है। आज विशेष मेरो टपिक यो अनुशासन हो। आज यसको टपिक नै अनुशासन हो। अनुशासन चाहिँ के हो, अनुशासन कतिको महत्त्वपूर्ण छ र अनुशासनले के गर्छ, यो तिनवटा कुरालाई हामी हेर्नेछौँ। समय एकदमै धेरै छ, एक घन्टा अझै छ। र अनुशासनको विषयमा हामी बोल्दै गर्दाखेरि मेरो चाहिँ पहिला नै म भन्थेँ हाम्रो फोनहरू साइलेन्टमा राखौँ भनेर, होइन? हामी सबैलाई थाहै छ होला। बिचमा गडबडी भयो भने भत्ताभुङ्गा हुन्छ, अनि एकले अर्कालाई नबोलाउँ पनि नबोलाउँ पनि भन्छु म चाहिँ, अलिक कडा भयो जस्तो लाग्यो। अनि महत्त्वपूर्ण कुराहरू छ। अनुशासन के हो, अनुशासनले के गर्छ र अनुशासन कतिको महत्त्वपूर्ण छ हाम्रो जीवनमा चाहिँ हामी आफैले आफैलाई सोचौँ, अनुशासन चाहिँ कतिको महत्त्वपूर्ण छ मेरो जीवनमा, र अनुशासन चाहिँ के हो र अनुशासनले के गर्छ। यो तिनवटा कुरा एकदमै महत्त्वपूर्ण छ। यसको शिर नै अनुशासन हो। अनुशासन चाहिँ एकदमै हामी संसारिकमा भएका मान्छेहरूले पनि कति अनुशासनलाई फलो गर्छ, उनीहरूले अनुशासनलाई यति महत्त्वपूर्ण दिन्छ। र झन् हामी त परमेश्वरको छोराछोरीहरूले, उहाँको सन्तानहरूले अनुशासनलाई कति धेरै पालना गर्नुपर्छ, अनुशासनलाई कति महत्त्व दिनुपर्छ। हामी देख्छौँ नि आर्मीहरूले, पुलिसहरूले उनीहरूको कति अनुशासनलाई चाहिँ महत्त्वपूर्ण दिन्छ। उनीहरू लाइनमा एक घन्टा डेढ घन्टा पनि उनीहरू नहल्लिकन उठ्नुपर्छ। एक हातले त्यति धेरै गरौँ बन्दुक बोकेर उनीहरू कति बेरसम्म उनीहरू उभिरहनुपर्छ। अथवा उनीहरूले अनुशासन भनिसकेपछि उनीहरूले पानी मुनि कति बेरसम्म उनीहरू हिँड्नुपर्ने हो अथवा बस्नुपर्ने हो, त्यो पुरा गर्नुपर्छ। भनेपछि अब अनुशासन चाहिँ के हो? अनुशासन चाहिँ हाम्रो विश्वासी जनहरूमा पनि हुनुपर्छ कि पर्दैन, कि अन्य व्यक्तिहरूलाई मात्रै हो कि हामी आफूले एकपल्ट आफूलाई सोचौँ। र अनुशासन चाहिँ के हो, यसले के गर्छ, यो कतिको फाइदाजनक छ कि बेफाइदा छ हाम्रो लागि। यहाँनिर यसरी भन्छ, हरेक व्यक्तिको चरित्रबाट थाहा हुन्छ ऊ कतिको अनुशासनमा छ भन्ने।
अनुशासनमा रहेको व्यक्तिको चरित्रबाट चाहिँ थाहा हुन्छ, कतिको चरित्रमा चाहिँ थाहा हुन्छ कि यो कतिको अनुशासनमा छ भन्ने खालको कुरा। हामी कम्पनीमा देख्छौँ, वर्करहरू, काम गर्नेहरू म्यानेजरहरूसँग मुख लागिरहेको देख्छौँ, बाजिरहेको देख्छौँ, काम छोडेर हिँड्दै गरेको देख्छौँ, होइन? अनि भनेको कुराहरू नटेरेको कुराहरू देख्छौँ, नसुनेको कुराहरू देख्छौँ। अनि त्यस्तो गर्ने हो भने तिनीहरूलाई फायर हुन्छ, तिनीहरूले काम पाउँदैन। एकपल्ट, तिनपल्टसम्म, पाँचपल्टसम्म फायर भएको मान्छेहरूले हतपत काम पाउन गाह्रो छ अमेरिकामा, उसको हिस्ट्री, वर्क हिस्ट्री। यसै कारणले गर्दा अनुशासनलाई चाहिँ कायम एकदमै त्यसलाई चाहिँ आफूसँगै राख्नु, त्यसलाई चाहिँ महत्त्वपूर्ण ठान्नु। अनुशासन चाहिँ एकदमै राम्रो कुरा हो, राम्रो पक्षको कुरा हो भन्ने कुरा हामी सोच्नु। अनि अनुशासन महत्त्वपूर्ण छ किनकि यसले मानिसले हाम्रो चरित्र हेरिरहेको हुन्छ है। अनुशासन महत्त्वपूर्ण छ किनकि अरूले हाम्रो चरित्र हेरिरहेको हुन्छ, हामीलाई अरू मानिसले हेरिरहेको हुन्छ। म एक बाउ हो, मेरो छोराछोरीलाई मलाई हेरिरहेको हुन्छ। म एक छिमेकी हो, अरू छिमेकीहरूले मलाई हेरिरहेको हुन्छ। म एक मण्डलीको सदस्य हो, अरू मण्डलीले मलाई हेरिरहेको हुन्छ। म कस्तो गर्दैछु, म के गर्दैछु, म कसरी बोल्दैछु, मेरो बोली वचनहरू कस्तो छ, म कस्तो छु, अरू मान्छेले मलाई अब्जर्भ गरिरहेको हुन्छ। अनुशासनले म कतिको असल वा बेअसल भन्ने परिपक्व अरूको नजरमा छल्किन्छौँ हामी। अनुशासन यति महत्त्वपूर्ण कुरा हो हाम्रो लागि। अनुशासन बेगरको एउटा जनावर छ, त्यो जनावरको नाम भन्नु अलिक गाह्रो छ। के होला त्यो जनावरको नाम? त्यो जनावर कहिले अनुशासनमा बस्दैन। हात्ती अनुशासनमा बस्छ, बाघहरू आफ्नो आफ्नो अनुशासनमा बस्छ, बिरालुहरू कुकुरहरू पनि अनुशासनमा बस्छ। मेरो बिरालुहरू छ, उनीहरूलाई म एक टाइम बाहिर निकाल्छु, उनीहरूलाई म कराएँ भने let's go भने सट्टै भित्र पस्छ। मान्छेहरू आउँदाखेरि भित्र जाऊ भित्र जाऊ भन्यो भने उनीहरू भित्र जान्छ। अनि एउटा त्यो जनावर छ, त्यो चाहिँ मङ्की बाँदर हो, त्यो अनुशासनमा बस्दैन। त्यसलाई बाली खान आउँदा यताबाट खेदाने यतापट्टिबाट आउँछ, यताबाट खेदाने अर्कोपट्टिबाट आउँछ। त्यो जनावर हो, अनुशासनमा त्यो कहिले बस्दैन। ऊ रुखमाथि अनि पहराहरूमाथि ऊ जम्प गर्दै जान्छ। उसलाई डर पनि हुँदैन, उसलाई कुनै सरम अथवा कुनै केही पनि सोच्दैन, किनभने उसले पाएको जात भनौँ न, उसले पाएको वरदान नै त्यो हो। र हामीलाई अरू मानिसले अब्जर्भ गर्छ, विश्वासीहरूलाई बेसी मात्रामा हामीलाई किन अब्जर्भ गर्छ मान्छेले? अस्ति एक जग्गामा लो इन्कम हुनेहरूलाई त्यहाँ पढाएको थियो। त्यहाँनिर मैले पिकअप गर्थेँ, ड्रप गर्थेँ। अनि एकजना दिदीले भन्दै हुनुहुन्छ, ए त्यो विश्वासी भन्छ मातेर हिँड्छ, डङ डङ मातेर हिँड्छ, यता र उता कुद्छ भनिरहेको थियो। मैले यो भन्नुहुन्थ्यो कि हुँदैन थियो मण्डली माझमा है। अनि अब त्यो प्रभुको छोरी को होला, मैले एक दुईपल्ट त देखेँ, तर पनि ऊ चाहिँ परमेश्वरको अनुशासनदेखि बाहिर रहेछ, वचनदेखि बाहिर रहेछ, परमेश्वरको वचनको अनुशासनदेखि बाहिर रहेछ। र बाइबलले चाहिँ के भन्छ अनुशासनको बारेमा? बाइबलको कुरामा चाहिँ अनुशासन भन्ने परमेश्वरले जस्तै प्रेम गर्दै आत्मामा बढ्नु। आमेन। यो चाहिँ बाइबलीय कुरा। अब बाइबलभित्र हामी बिस्तारै जाउँ। बाइबलीय कुरामा चाहिँ अनुशासन भन्ने कुरा चाहिँ के हो भने परमेश्वरले जस्तै प्रेम गर्दै आत्मामा बढ्नु।
यति सजिलो छ कुरा? गाह्रो छ। हामी मान्छे फिक्स हुनु चाहिँ फलामलाई पगालेर एउटा आकार बनाउनु त्यो सजिलो छ। ढुङ्गालाई काटेर त्यसलाई एउटा मूर्ति बनाउनु, आकार दिनु सजिलो छ। काठलाई काटेर एउटा आकार दिनु, त्यसलाई आकृति बनाउनु सजिलो छ। तर मान्छेलाई सजाउनु, आफूले आफूलाई अथवा आफूले अरूलाई सधाउनु एकदमै गाह्रो छ। उसलाई अनुशासनमा राख्नु, उसलाई बहसमा राख्नु, उसलाई शिक्षा दिएर राख्नु एकदमै गाह्रो छ। मैले यसो भन्दै गर्दाखेरि हामीले सोचौँ, म कसैको लागि गाह्रो हुँदैछु कि, कसैले भनेको कुरा मैले टेर्दै छुइनँ कि कसैले भनेको कुरादेखि म बाहिर जाँदैछु। हामीले सोचौँ, आज मण्डलीले सोच्ने बेला आएको छ। हामी बिस्तारै बिस्तारै धेरै कुराहरू यहाँ हामी हेर्दै जानेछौँ। अनुशासन चाहिँ आफूले आफैलाई तालिम दिनु र करेक्सन गर्नु पनि हो। अनुशासन हामी किन महत्त्वपूर्ण ठान्छौँ भने यहाँ आएर के भन्छ भने अनुशासन भनेको चाहिँ आफूले आफूलाई तालिम दिनु हो। अनि मेरो गल्ती के छ त भनेर त्यसलाई करेक्सन गर्नु। यो चाहिँ मेरो गल्ती हो, म क्रिस्चियन हो, म विश्वासी हो, म बाइबल पढ्ने, म चर्च जाने, तर कसैसँग म फाइट गर्दैछु भने त्यो चाहिँ यो रङ हो भनेर औँल्याउन सक्नु। म विश्वासी हो अनि कसैको कुरा एकदमै म गर्दैछु भने त्यो तपाईँले चाल पाउनु चाहिँ ठुलो कुरा हो। प्रभुको जनहरूले कसैको कुरा गर्नु हुन्छ कि हुँदैन, अथवा मैले कसैको कुरा गर्नुहुन्छ कि हुँदैन, कसैलाई अपमान गर्नुहुन्छ कि हुँदैन, कसैलाई नराम्रो पाराले कुरा गर्नुहुन्छ कि हुँदैन, त्यो बाइबलले भन्छ एकदमै हुँदैन। तर कसैले गर्दैछ भने, मैले गर्दैछु भने, मैले त्यो गर्दैछु है भनेर मैले चाल पाउनु र म सुध्रिनु चाहिँ एउटा करेक्सन। त्यो अनुशासन बुझेको हुन्छ, उसले चाहिँ आफैलाई तालिम दिइरहेको हुन्छ। कडा छ अनुशासन। अनुशासन प्रभुको वचनको सिद्धान्त अनुसार जिउने मानिसहरूलाई चाहिँ के हुन्छ त? अनुशासनभित्र रहेको मानिस के हुन्छ त? है, अनुशासनभित्र रहेको मान्छे चाहिँ के हुन्छ भने यतापट्टि मच्छरले टोक्यो भने पनि चाल पाउँछ, है, यतापट्टि टोक्यो भने पनि चाल पाउँछ। तर जहिले जहिले त्यो जङ्गलमा हिँड्ने पशु हुन्छ नि, उसको के भन्छ, बँदेल, बँदेललाई 50वटा मच्छरले टोक्यो भने पनि उसले चाल पाउँदैन, किनभने उसलाई जहिले पनि मच्छरले टोकि नै रहेको हुन्छ, किनभने ऊ जङ्गलमा हिँड्छ। भन्नुको तात्पर्य चाहिँ अब तपाईँ अथवा म प्रभुको जन हुँ भने सानो सानो कुराहरू कताबाट फुत्किँदैछ अथवा कता कताबाट हामीले अरूलाई बिजाइरहेछौँ, कताबाट अरूलाई हामीले हार्म गरिरहेछौँ, कताबाट हामीले अरूलाई चोट पुर्याइरहेको छौँ। प्रभुको जनहरूलाई यो चाहिँ बाइबल अनुसार प्रभुको पवित्र जनहरूलाई, उहाँ परमेश्वरको आत्मिक जनहरूलाई ठुलो ठुलो चोटहरू लाग्यो भने पनि उसले सहन सक्छ। पास्टर अगुवाहरूले सहने कुराभन्दा 100 बढी सहन सक्छ। ऊ चाहिँ अनुशासनमा बसेको व्यक्ति हो। तर प्रभुको जनहरूले सानो सानो कुराहरू पनि सहनु सकेन भने ऊ चाहिँ बाइबलको वचनको अनुशासनदेखि बाहिरको। हामी कति धेरै सानो सानो कुरालाई वास्ता गर्छौँ, जुन चाहिँ हाम्रो लागि मूल्यवान छैन, जुन चाहिँ हाम्रो लागि महत्त्व छैन, जुन कुरा चाहिँ हाम्रो लागि बेफोक केही पनि होइन। तर सानो सानो कुराहरूलाई जब हामी निहाल्दै जान्छौँ भने जुन कुरा चाहिँ मण्डलीमा, परिवारमा, व्यक्तिगत हिसाबमा त्यसको काम छैन भने त्यसलाई निहालिरहनु, त्यसलाई खोजी गरिरहनु, त्यसको कुरा अथवा भित्रभित्र कुराहरू कोटाइरहनु हाम्रो ठुलो गल्ती। हामी अनुशासनदेखि, प्रभुको वचनको अनुशासनदेखि हामी बाहिर गएको। आदम र हावाले प्रभुको अनुशासनमा उनीहरू बस्न सकेन। आदमलाई भनेको थियो, तिमीले चाहिँ सबै रुखको फल खानु, तर बिचको चाहिँ तिमीले नखानु, जुन चाहिँ हेर्नुमा सुन्दर छ, राम्रो छ, खाउँ खाउँ लाग्दो छ भनेको थियो प्रभुले पहिले नै। तर लास्टमा आएर ऊ झुक्क्यो, आफ्नो श्रीमतीद्वारा उसले खायो अनि त्यहाँनिर अनुशासनहरू भङ्ग भएको कुरा हामी देख्छौँ। मैले देख्दै थिएँ, एकजना आर्मी ट्रेनिङ गर्दै गर्दाखेरि बिचरा ऊ थाकेछ, ऊ सुतेछ, बन्दुक छेउमा राखेर ऊ सुतेछ। जब उसको नाइके भनौँ त्यहाँको ठुलो घुम्दै घुम्दै आउँदाखेरि ऊ ड्युटीमा सुतिरहेको थियो। अनि त्यति बेलै उसको हतियार खोसायो अनि त्यति बेलै उसलाई डिस्चार्ज भयो। त्यहाँदेखि के भन्छ, उसलाई कामदेखि, उसको जागिरदेखि अथवा उसले पाउन आँटेको आर्मीदेखि उसलाई निकाल्यो। आज के हामीले अनुशासनदेखि बाहिरको कति कुराहरू हामीले गर्दैछौँ? कि अनुशासनदेखि बाहिरको कुराहरू हामीले अवलोकन गर्दैछौँ? कि हामी परमेश्वरको वचनदेखि बाहिरको कुराहरू हामीले हेर्दैछौँ? यदि त्यसो हो भने त्यो कुराले हाम्रो जीवनमा फाइदा पुर्याउँदैन, तर त्यसले हामीलाई हानि गर्दछ। यहाँनिर यसरी भन्छ, अनुशासन सिकाउँदै गर्दा वा पालन गर्दै गर्दा आफूलाई दुख्छ, चोट लागेको भान हुन्छ। अनुशासनको बारेमा बोल्ने व्यक्ति छुच्चो देखिन्छ, त्यसैले सत्य तितो हुन्छ। ठिकै बोले होला मैले? ठिकै हो। अनुशासन सिक्दै गर्दा वा पालन गर्दै गर्दा आफूलाई दुख्छ है। अनुशासन कसैले सिकाउन सक्छ? सक्दैन, गाह्रो छ। मैले अघि तपाईँहरूलाई भने, अनुशासन कसैलाई सिकाउनु गाह्रो छ। मेरो छोराहरूलाई त अनुशासनको विषयमा भन्दाखेरि हे गर्छ अहिलेको छोराछोरीहरूले। खाएको मेरो घरमा चाहिँ एउटा अनुशासन चाहिँ के छ भने आफूले खाएको धन्दाहरू आफूले नै सफा गर्ने, लरतर त्यो धन्दाहरू त हुन्छ, अनि सिङमा चाहिँ त्यो फोहोरै हुन्छ। हे कम here भनेर देखाउँछु, हे यो त गर्नु सकिहाल्थ्यो त भन्छ क्या उनीहरूले, यो त स्मल कुरा हो भन्छ। तर यो म गर टिप भन्छु, यो सोर भन्छु। अनि टेबलमा खाना खाइसकेपछि हेर्छु अलिअलि खानाहरू छरिएको छ भने, अनि त्यो पनि म टिप्न लाउँछु। अनि त्यसरी सानो सानो कुराहरू घरमा अनुशासनको कुराहरू म सिकाउँछु। अनि अनुशासनले चाहिँ मान्छेलाई ठुलो बनाउने हो। यदि स्कुलमा अनुशासन छैन भने, अनुशासन बेगारको स्टुडेन्ट छ भने नि सबैजना टिचरहरूको ध्यान त्यहाँ जान्छ। त्यसलाई कहिल्यै फायर गर्नु पाए हुन्थ्यो, त्यसलाई यो स्कुलबाट हटाउनु पाए पनि हुन्थ्यो भनिरहेको हुँदो रहेछ टिचरहरूले। यदि ल्याङफ्याङ भएर गयो भने, टिचरहरूसँग मुख लाग्यो भने, टिचरहरूलाई नराम्रो नराम्रो नजरले हेऱ्यो भने, अनि सबैजना टिचरले चाहिँ त्यो व्यक्तिलाई, त्यो स्टुडेन्टलाई हेरिरहेको हुन्छ। सानो सानो उसको गल्तीहरू पनि टिचरहरूले उनीहरूलाई पक्रिन थाल्छ। यसै कारणले गर्दा बाइबलले भन्छ अनुशासन चाहिँ एकदमै महत्त्वपूर्ण हो हाम्रो लागि। अनुशासन चाहिँ असल कुरा हो हाम्रो लागि। अनि अनुशासन हाम्रो लागि साँच्चै नै महत्त्वपूर्ण असल हो। अनि बाइबलले के भन्छ भने, जस्तै अनुशासनको विषयमा, जस्तै बाउले छोरालाई अनुशासन सिकाउँछ, अनुशासन एउटा तालिम पनि हो है। अनुशासनमा बस्नु चाहिँ एउटा तालिम परिपक्व भएको तालिममा परिपक्व भएको मान्छे। अहिले हेर्नुहोस् त, म के फिल गर्छु भने यो कुकुर हुन्छ नि, बाहिरको कुकुर, जुन चाहिँ पुलिसहरूले डोर्याउँछ नि कुकुरहरू, त्यो कुकुरहरू कति धेरै अनुशासनमा बस्छ। पुलिसले गएर पक्री नभनिन्जेलसम्म ऊ कुद्दैन, त्यो कुकुर ऊ त्यहीँ बसिरहन्छ। गाडीमा चढ नभनिन्जेलसम्म ऊ चढ्दैन, अनि गाडीबाट ओर्ली नभनिन्जेलसम्म त्यो कुकुर गाडीबाट ओर्लाउँदैन। अब त्यो पशु हो, उसले पनि त अनुशासन सिकेको रहेछ, ऊ पनि अनुशासनमा बसेको रहेछ, उसले पनि जानेको रहेछ अनुशासन चाहिँ महत्त्वपूर्ण छ भन्ने कुरा। यसैले यदि हामीले अनुशासनलाई पालन गऱ्यौँ भने, यदि अनुशासनलाई हामीले कायम राख्यौँ भने, यदि प्रभुको छोराछोरीहरूले अनुशासनलाई यो चाहिँ एकदम इम्पोर्टेन्ट कुरा मेरो लागि भनेर हामीले सोच्यौँ भने के हुन्छ भन्नुहोस् त, के हुन्छ? अब यसको विषयमा पनि हेर्दै जाउँ। अनुशासनले आशिष ल्याउँदछ, उन्नति ल्याउँदछ, भरिपूर्ण हुन्छ, प्रशस्त हुन्छ अनि सन्तुष्ट पनि हुन्छ। आमेन, आमेन, आमेन। ननिदाउनुहोस् है। यहाँ प्रभुको बिउहरू छरिँदैछ, तपाईँहरूले यसलाई मलिलो जमिनमा राख्नुहोस्। अनुशासन के रहेछ लास्टमा? अनुशासनले चाहिँ आशिष ल्याउँदछ। आमेन।
Amen. Hallelujah.
अनुशासन किन महत्त्वपूर्ण छ भनेर मैले अघि भनिरहेको थिएँ। अनुशासनले चाहिँ आशिष ल्याउँदछ। अनि अनुशासन यदि हामीले सिक्यौँ भने, अनुशासनमा बस्यौँ भने, त्यो अनुशासनमा बस्ने व्यक्तिको उन्नति हुँदछ। आमेन।
Amen.
आशिष त्यो जब प्रभुले आशिष हामीलाई दिनुहुन्छ नि, हामी घोटिनु पर्दैन, हामी रुनु पर्दैन, हामी कसैको लागि झोला थाप्नु पर्दैन। अटोमेटिकली आशिषहरू प्रभुले खोलिदिनु हुनेछ, जो चाहिँ अनुशासन, वचनको अनुशासनमा बस्दछ। मेरो सृष्टिको मैले कथा लेखेको थिएँ, स्टोरी लेखेको थिएँ। त्यो स्टोरी टाढा टाढाको मानिसहरूले सुनेछ। अनि हामीलाई भन्थ्यो, कोही व्यक्तिहरू चाहिँ एक दिनभरि रोयो अरे। अनि कति उनीहरूले त्यो स्टोरी चाहिँ 7 पल्टसम्म सुने अरे। मैले सृष्टिको फर्स्ट स्टोरी मैले लेखेर पनि त्यो हाम्रो भूपेन भाइले रेकर्ड गरेर पोहोरै होला युट्युबमा आइसकेको छ, सायद तपाईँहरूले सुन्नुभयो सुन्नु भएन। श्रीमान श्रीमती बसेर त्यहाँ सुन्नुहोस्, त्यहाँ आशिषको कुराहरू छ। एकले अर्कालाई त्यहाँनिर कसरी सहायता गर्नुपर्ने त्यो स्टोरीभित्र छ। सेकेन्ड स्टोरी पनि मैले रेडी बनाएको छु, अब त्यो रेकर्ड गर्नु छ है। अनि अनुशासनले चाहिँ आशिषलाई ल्याउँदछ। अनि जब तपाईँको आशिष प्रभुबाट आउँछ नि, त्यो आशिष कहिले पनि टुङ्गिँदैन, कहिले पनि त्यो आशिष मेटिँदैन। तर प्रभुको जनहरू उहाँको नियमभित्र, उहाँको अनुशासनभित्र हामी बस्नुपर्छ। अनि उन्नति हुन्छ। उन्नति केमा हुन्छ? अब उन्नति चाहिँ भरिभराउ, अनि हामीले नसोचेको कुराहरू पाउनु, परिवारदेखि दुःख कष्टहरू टाढा भाग्नु, अनि भरिपूर प्रशस्तता। एउटा के भन्छ, एउटा पोखरीको पानी कहिले पनि त्यो प्रशस्तता होइन है। हामी पोखरीको पानी होइनौँ, तर झरनाको पानी, जो चाहिँ झरनाको पानी चाहिँ त्यो जहिले पनि बगिरहन्छ, त्यसले धेरैलाई आशिष दिँदै जान्छ, त्यसले धेरैलाई उब्जनी दिँदै जान्छ, अनि त्यसकोबाट धेरैजनाले पिउने पानीहरू खडा गर्छ, अनि उसले धेरैजनाको प्राण बचाउने काम गर्छ।
अनि त्यहाँबाट स्वच्छ राम्रो राम्रो हावाहरू, त्यहाँबाट अक्सिजनहरू उत्पादन हुन्छ। तर त्यो पोखरीमा भएको पानीले चाहिँ त्यस्तो गर्दैन। आज जब प्रशस्तता हुन्छ नि, तपाईँबाट हरेक कुराहरू, आशिषको कुराहरू फ्लो हुन थाल्छ, अरूमा बग्न थाल्छ। अनि त्यति बेला तपाईँले भन्नुहोस्, म आशिषित भइसकेछु। आमेन।
आमेन।
म आशिषित भइसकेछु, म आशिषले भरिएछ, म आशिषको कुराहरू मेरोबाट बग्न थालेको छ र मेरो आशिष आज सारा दुनियाँले देख्दैछ। किनभने बाइबलले भन्छ, तिमीहरू चाहिँ बत्ती हौ, तर समाधान मुनि राखेको होइन, तर तिमीहरू बत्ती हौ जो चाहिँ समाधान माथि राखेको हो। तिमीहरू चाहिँ डाँडामा बसालिएको सहरहरू हो, त्यो लुक्न सक्दैन, तर दुनियाँले देख्नेछ। त्यो चाहिँ तपाईँबाट सुरु भइसकेको छ। हालेलुया, आमेन। हामी हितोपदेशको पुस्तक 3:11 र 12 पढ्नेछौँ। यहाँनिर यसरी भन्छ अनुशासनको विषयमा, म अलिक छिटो जान्छु, टाइम अलिक धेरै गएछ। हितोपदेश 3:11 यसरी भन्छ, 11 र 12ले, हे मेरो छोरो, परमप्रभुको अनुशासनलाई अवहेलना नगर अथवा उहाँको ताडनादेखि चित्त नदुखा, किनभने जसलाई परमप्रभुले प्रेम गर्नुहुन्छ उहाँलाई नै उहाँले हप्काउनुहुनेछ, तिमीहरूलाई नै उहाँले हप्काउनुहुनेछ र आफ्ना प्यारो छोरालाई उहाँले दण्ड दिनुहुनेछ। हालेलुया। परमप्रभुले यसरी भन्नुहुन्छ, हे मेरो छोरो, यहाँ छोरोको मात्रै कुरा लेखेको छ, अब छोरीहरूलाई अलिक मन दुख्दैन होला नि। छोरी, हे मेरा छोरी, हे मेरा छोरा, है, परमप्रभुको अनुशासनलाई चाहिँ अवहेलना नगर भनेर भन्छ। यहाँ डाइरेक्ट भन्छ, हे मेरा छोराछोरी हो भनेर मैले थपेँ, हे मेरा छोराछोरी हो, परमप्रभुको अनुशासनलाई अवहेलना नगर। कोही बेला परमप्रभुबाट के हामीले झापटहरू खाएका छौँ र कुटाइ खाएका छौँ र हामीलाई त्यस्तो फिल त लागेको छैन। तर यहाँनिर के भन्छ भने, अथवा उहाँको ताडनादेखि चित्त नदुखा भनेर भन्छ। सायद कोही बेला हामी परमप्रभुको वचनको सिद्धान्तदेखि तल माथि गयौँ भने, उहाँलाई छल्यौँ भने, उहाँलाई ढाँटेर अथवा छलेर कहीँ गयौँ भने योनाको जीवनमा जस्तो कुनै परीक्षाहरू हाम्रो जीवनमा नआउला भन्न सकिँदैन। योनाले मन दुखायो, मन दुखाएन। ऊ 3 दिन 3 रातसम्म माछाको पेटभित्र पानी मुनि बस्नु पर्यो। उसले भन्दै थियो, मैले गल्ती गरेकै हो परमेश्वर, मैले गल्ती गरेकै हो, तपाईँको वचनलाई मैले उल्लङ्घन गरेकै हो भनेर उसले क्षमा मागिरहेको थियो, माफ मागिरहेको थियो। आज तपाईँ र मेरो जीवनमा परमप्रभुको वचन छैन भने, हामी विश्वासी त हौ तर प्रार्थना गर्दैनौँ भने, हामी विश्वासी हौ चर्च जाँदैनौँ भने, हामी विश्वासी त हौ तर परमेश्वरको वचनलाई हामी पढ्दैनौँ भने, हामी विश्वासी हौ तर परमेश्वरको वचनको पालनै गरेनौँ भने हाम्रो जीवन एउटा सुक्खा मरुभूमि जस्तै भइरहेको हुन्छ। हामीले बोल्न जानेका छौँ तर त्यतिले पुग्दैन, हामीले प्रचार गर्न जानेका छौँ त्यतिले पुग्दैन, हामीले कसैलाई दिन जानेका छौँ त्यतिले पुग्दैन। प्रभुको त्यो नदी जस्तो आशिषहरू हाम्रो जीवनमा प्रवेश भएर जानुपर्छ। त्यसको लागि हामीले परमेश्वरको वचनलाई पहिला प्राथमिकता दिनुपर्छ। उहाँको अनुशासनभित्र हामी बस्नुपर्छ। कुनै बेला हामीमा त्यसरी प्रभुको वचनदेखि हामी तर्किँदै गर्दाखेरि कोही बेला हामीलाई सानोतिनो कुराहरू आउँछ, कसलाई बिरामहरू भयो, कसलाई घटी, कोही बेला अभावहरू हुन्छ। यहाँ प्रभुको वचनले सिधै भन्दछ, अथवा उहाँको ताडनादेखि चित्त नदुखा, सानो सानो गालीदेखि, सानो सानो कुरादेखि त चित्त नदुखा भनेर बाइबलले भन्छ। यदि हामीले परमेश्वरको छोराछोरी भएर चर्चमा ठिक टाइममा आएन भने, ठिक कुराहरू गरेन भने, अनुशासनभित्र रहेन भने प्रभुको जनहरूले, प्रभुको दासहरूले लु भाइ यस्तो, लु बहिनी यस्तो भनेर भन्दा के हामी चित्त दुखाउने है? बाइबलले सिधै कुरा भन्दछ, सानो सानो कुरामा के चित्त दुखाउने हामी? तर त्यसलाई महसुस गर्नु पर्यो, महसुस गर्नु पर्यो। हाम्रो सङ्गति सुरु हुने अनि कहिले हो अनि कहिले अन्त्य हुने हो, यो कुरालाई पनि हामी मध्यनजर गरौँ। आज सङ्गति के हो भन्ने कुरालाई हामी हेरौँ। वचनको टाइममा के गर्नुपर्छ भन्ने कुरा पनि विचार गरौँ। वचनको टाइममा हामी कहाँ हुनुपर्ने हो त्यो कुरा पनि हामी विचार गरौँ। वर्सिपको टाइममा हामी कहाँ हुनुपर्ने, आज अनुशासन मैले कहाँनिर फाल्दैछु, अनुशासन कतापट्टि मैले फ्याँक्दैछु, यदि यो कुराहरू हामी विचार गऱ्यौँ भने हामी साँच्चै नै अनुशासनलाई चाहिँ हाम्रो हृदयभित्र हामी राखेका हुन्छौँ र त्यो अनुशासनले चाहिँ आशिषहरू हाम्रो जीवनमा बगाउन थाल्दछ। आमेन। आयुबको पुस्तकलाई हामी हेर्नेछौँ र अन्त गर्नेछौँ। आयुबको पुस्तक 5:17 के भन्छ? यहाँनिर यसरी भन्छ, त्यो मानिस धन्यको हो जसलाई परमप्रभुले चेताउनुहुन्छ, यसकारण सर्वशक्तिमानको अनुशासनलाई इन्कार नगर।
Amen.
आमेन, हालेलुया।
Hallelujah. Hallelujah.
कतिलाई निन्द्रा लाग्दैछ? वचनले छुनुपर्छ है हामीलाई। जब वचनले छुएन भने हामी कुहिन्छौँ फेरि। वचनले चाहिँ हामीलाई छुनुपर्छ। जब वचनले हामीलाई छुन्छ अनि त्यहाँबाट आशिषको खोलाहरू बग्न थाल्छ। जब वचनले हामीलाई छुन्छ, पवित्र आत्माले हाम्रो जीवनमा काम गर्न स्टार्ट गर्छ। हालेलुया।
Hallelujah.
यसै कारणले वचन प्रभुले भन्छ, ध्यानसित सुन। सर्व यसरी भन्छ, फेरि पनि पढ्छु, त्यो मानिस धन्यको हो जसलाई परमप्रभुले चेताउनुहुन्छ, यसकारण सर्वशक्तिमानको अनुशासनलाई इन्कार नगर। सर्वशक्तिमान चाहिँ को हुनुहुन्छ?
परमप्रभु।
परमप्रभु। परमप्रभु चाहिँ जसले हामीलाई सृष्टि गर्नुभयो। हालेलुया। के हाम्रो बाउलाई हामीले, बाउले भनेको कुरा के हामीले नटेर्ने?
हेर्नुपर्छ।
सानोमा हामीले साह्रो बेतको लौरी हामी खाएको थियौँ, यदि हामीले बाउले भनेको टेरेन भने है। अनि यदि परमप्रभुको वचनलाई चाहिँ मानेन भने के हुन्छ? परमप्रभुको वचनलाई मानेन भने के हुन्छ? लु आफै सोच्नुहोस्। परमप्रभुको वचनलाई मानेन भने के भोलि भात खानु पाउँदैन? कि बिराम भएर लडिबस्छ? भन्नुहोस् है, के लुगा लाउनु पाउँदैन कि पैसा हुँदैन कि के हुन्छ? आफ्नो आफ्नो मनमा सोच्नुहोस्। परमप्रभुको वचनलाई मानेन भने हामीमा आशिष हुँदैन। जब हामीमा आशिष हुँदैन नि, हामी निराश हुन थाल्छौँ। जब हामी व्यक्तिगत हिसाबमा निराश हुन्छौँ, त्यो कुरा परिवारमा देखा पर्न थाल्छ। जब परिवारमा त्यो कुराहरू देखा पर्छ अनि परिवार एउटा गरिबीको बाटो भएर जान थाल्छ। जब परिवार गरिबीको बाटो भएर जान थाल्छ, श्रीमान श्रीमतीको झगडा हुन स्टार्ट हुन्छ। अनि छोरा छोरीले बाबुआमाको कुरा नसुन्ने स्टार्ट हुन्छ। त्यहाँनिर परिवार एउटा ब्याङ्गेको गोला जस्तो हुन थाल्छ, सलङ बलङ हुन थाल्छ। अनि त्यहाँनिर आशिषहरू रोकिन्दछ। तर जब त्यो व्यक्तिले परमप्रभुको वचनलाई, सर्वशक्तिमान परमप्रभुको वचनलाई इन्कार गर्दैन, जसले सर्वशक्तिमान परमप्रभुको वचनलाई मनन गर्छ, जसले सर्वशक्तिमान परमप्रभुको वचनलाई उल्लङ्घन गर्दैन, उसको जीवनमा ती आशिषको खोलाहरू बग्न थाल्छ। ऊ आनन्दित हुन्छ। उसको पैसा नहोस् ऊ आनन्दित हुन्छ, उसको घरमा केही नहोस् उसलाई आनन्दित हुन्छ, उसको घर भाडा तिर्ने पैसा नहोस् त्यहाँ आनन्दित हुन्छ। त्यो आनन्दितले अर्को नयाँ कुरा जन्माउँछ, त्यहाँ आशाको कुराहरू जन्माउँछ, त्यहाँ भरिपूरको कुराहरू जन्माउँछ।
Amen.
असल कुराहरू त्यहाँनिर स्टार्ट हुन थाल्छ। आमेन।
आमेन।
जब म घरबाट तिर्न नआउँदाखेरि म एकदमै गाह्रो भइरहेको थिएँ, तर म निराश भएको थिइनँ, म रोएको थिइनँ, म हताश भएको थिइनँ। एकजना व्यक्ति आयो हामी बसेको रुममा, तिमीहरूको घर भाडा तिर्ने छ कि छैन भनेर भन्यो। अहिले हाम्रो हालत तिमीहरूले देखेकै छ भनेर मैले उसलाई भने। नानीहरू अन्डर एजको छ, कसरी चल्दैछ भन्यो। अनि तपाईँले नै जान्नुहोस् न कसरी हुँदैछ होला। अनि एउटा पेपर लिएर आयो, त्यहाँ मलाई साइन गर्नु लाग्यो। मेरो घर भाडा त अघि नै तिर्दिएछ। हालेलुया, आमेन।
हालेलुया।
आज प्रभुले काम गर्नुहुन्छ क्या हाम्रो जीवनमा, प्रभुले काम गर्नुहुन्छ। म निराश भएर म रुँदै हिँडेको भए, मेरो दुःख अरूलाई सुनाउँदै हिँडेको भए, मैले परमप्रभुको बाटो नहेरेको भए आज साँच्चै नै म रुँदै हिँड्नु पर्थ्यो होला। तर मैले परमप्रभुमा भरोसा राखेँ, परमप्रभुको वचनलाई मैले पक्रिरहेँ। अनि मेरो छोराछोरीहरूलाई पनि भन्छु, मेरो छोरालाई पनि भन्छु, परमप्रभुको वचनलाई पालन गर्ने गर, उहाँको अनुशासनलाई चाहिँ अवहेलना नगर। मैले जति आशिषहरू पाएको छु ती सबै कुरा डल्लै मेरो छोराछोरीहरूमा, मेरो परिवारमा सर्छ भन्ने होइन। तर यहाँनिर बाइबलले भन्छ, जसले परिश्रम गर्छ त्यो चाहिँ ज्यालाको हकदार हुनेछ। हालेलुया।
हालेलुया।
यसै कारणले गर्दाखेरि बाइबलले भन्छ हामी कतिको अनुशासन चाहिँ हाम्रो लागि महत्त्वपूर्ण छ। मैले वचन टुङ्गाएँ, अब हामी छलफल गरौँ। के एउटा प्रश्न छ मेरो, के मण्डलीमा अथवा सङ्गतिमा अनुशासन महत्त्वपूर्ण छ त? र हामी यसको छलफल गरौँ है छोटो। अनुशासन के हो? के मण्डलीमा अनुशासन महत्त्वपूर्ण छ? एकजना बाजेले एकजना बहिनीलाई त्यहाँ के के नाम लेखेर एड्रेसहरू नामहरू सोधखोज गरेर लेख्नु भन्दै हुनुहुन्थ्यो टिचरले हिजो अस्ति नै। एकजना बाजेले छेउको एकजना बहिनीलाई सोधेछ, बुनु तिम्रो नाम र ठेगाना चाहिँ के हो भनेको मात्रै थियो। के अरे म बुनु अरे? कसरी मलाई बुनु जस्तो देख्यो? म तिनजनाको नानीको आमा हो, मुख सम्हालेर बोल्नु है भन्दै थियो। बिचरा बाजेले यसो हेऱ्यो, सानो देख्यो, बुनु जस्तै देख्यो होला, सानो देख्यो, राम्रो मुखले बुनु भनेर भनेको थियो है। कति चढिएको भनेर मैले पनि भित्रभित्रै भने क्या। बिचरा राम्रो मुखले भन्दाखेरि हुन्थ्यो होला नि है। अब यस्तै पाराको कति मानिसहरू छन् र हामी मण्डलीमा सङ्गतिमा के अनुशासन महत्त्वपूर्ण छ? यो क्वेसनलाई हामी छलफल गरौँ अनि हामी अन्त गर्नेछौँ। छ कि छैन भन्नुहोस् त?
छ।
छ। अभियसली मण्डलीमा अनुशासन छ। अनुशासन मण्डलीमा किन चाहिँ हुनुपर्छ? ल तपाईँहरूले एन्सर दिनुहोस् है, किन मण्डलीमा चाहिँ अनुशासन हुनुपर्छ? अनुशासनमा बस्ने व्यक्ति अघि मैले भनिसकेँ आशिषित हुन्छ भनेर। आशिषको लागि, मण्डली उन्नतिको लागि, मण्डली वृद्धिको लागि हाम्रो पछाडिको आउँदै गरेको नानीहरूले हामीलाई हेर्दैछ। आज हामीले कस्तो पाराले जिउँदैछौँ मण्डलीमा, सङ्गतिमा? सङ्गतिमा अब अनुशासन चाहिँ के हो त? सङ्गतिभित्रको अनुशासन चाहिँ के हो त? के सङ्गतिभित्र बस्दाखेरि भनिहाल्नु पर्यो, फोन गर्दै बस्नु त्यो अनुशासन हो कि होइन?
होइन।
होइन। के प्रभुको सङ्गतिमा बस्दाखेरि फोन खेलाउनु, गेम खेल्नु अथवा टेक्स्ट गर्नु यो के अनुशासनभित्र पर्छ कि पर्दैन? पर्दैन। सो यस्तो कुराहरू हामीले जान्नुपर्ने रहेछ।
अब म यहाँ बिचमा बस्छु, म 4-5 पल्ट बाहिर कुदेँ भने मेरो पछाडिको मान्छेहरूले मलाई के भन्छ, यो कति कुदेको, म एकताल त जानै पर्छ, म गएर ढोका लक गर्छु। किनभने अस्तिको एकजना बोजू आउनु भएको थियो भित्र, राउडिस बोजू आउनु भएको थियो नि। त्यस्तो मान्छेहरू खुदखुद छिर्यो भने हामीलाई डर हुन्छ, भरे के हुन्छ के हुन्छ। अनि त्यो बोजू त सिम्पल हो, भरे अरू चर्चमा अरू अरू ठाउँमा के के भइरहेछ। त्यसैले म वर्सिपको टाइममा गएर लक गर्छु, एकपल्ट म जानै पर्छ। अब हामी विचार गरौँ, वर्सिपको टाइममा अथवा सङ्गतिको समयमा अथवा वचनको समयमा एकले अर्कालाई हामीले डिस्टर्ब गऱ्यौँ भने के हुन्छ? न त डिस्टर्ब गर्नेले आशिष पाउँछ, न डिस्टर्ब गरी माग्नेले आशिष पाउँछ। त्यसको जिम्मेवार जसले डिस्टर्ब गर्दैछ नि त्यहाँ, उसले लिनुपर्छ। किनभने यहाँबाट परमेश्वरको वचनहरू बगिरहेको हुन्छ, आशिषको कुराहरू बगिरहेको हुन्छ, अभिषेकको कुराहरू बगिरहेको हुन्छ। यसैले वचनको टाइममा एकदम हाम्रो ध्यान चाहिँ प्रभुतिर केन्द्रित होस्। वर्सिपको टाइममा, जब वर्सिपको टाइममा हामी किन चाहिँ महत्त्वपूर्ण ठान्छौँ? किनभने वर्सिपको टाइममा प्रभुले आफ्नो मुहारलाई देखाउनुहुन्छ। आमेन। वर्सिपको टाइममा जब हामी आराधनाभित्र हामी पस्छौँ, प्रभुले उहाँको मुहारलाई हामीलाई देखाउनुहुन्छ। जो कोहीले प्रभुलाई देख्न सक्दैन, जो कोहीले प्रभुलाई फिल गर्न सक्दैन, किनभने उनीहरू परमेश्वरको वचनदेखि बाहिर छन्। यसैले बाइबलले भन्छ, मैले बोलाइएकोहरू त धेरै छ, तर चुनिएकोहरू थोरै छ भनेर भन्छ। वचन सुन्नु पनि, ध्यानसित सुन्नु पनि अनुशासन हो। सङ्गतिमा ठिक टाइममा आउनु पनि अनुशासन हो। यहाँनिर म देख्छु हाम्रो वर्सिप लिडरहरू, वर्सिप गर्नेहरू शनिबार पनि उहाँहरू आएर प्र्याक्टिस गर्नुहुन्छ, आइतबार पनि 1 घन्टा अगाडि आएर उहाँहरूले प्र्याक्टिस गर्नुहुन्छ। उहाँहरूलाई परमेश्वरले धेरैभन्दा धेरै आशिष दिएका हुन्। भोलि आउँदै गरेको जेनेरेसनले पनि त्यसो गर्नुपर्छ। म हाम्रो वर्सिप टिमहरूको लागि म प्रार्थना गर्छु, तपाईँहरूले पनि सुरु गर्नुहोस् आजदेखि, सायद तपाईँहरूले गर्दै हुनुहुन्छ। मण्डलीको पास्टरको लागि जहिले पनि हाम्रो प्रार्थना हुन्छ, अनि तपाईँहरू जतिजना हुनुहुन्छ तपाईँहरूको लागि पनि हामी प्रार्थना गर्छौँ। यो अनुशासनभित्र एउटा हाम्रो यो कर्तव्य हो, यो कर्तव्यभित्र बस्नु नै हाम्रो अनुशासन हो। हुन्छ, परमेश्वरले हामी सबैजनालाई आशिष गरेका हुन्। परमेश्वरले हामी सबैजनालाई ज्ञान अनि बुद्धिले भरेका हुन् र प्रभुको जीवित वचनलाई म यहीँनिर राख्न चाहन्छु।